सबैजनालाई अभिवादन, जय मसीह छ। विशेष गरिकन यहाँनिर एउटा भिडियो तपाईँको बिचमा ल्याएको छु, हेर्नुहोला र त्यसपछि जवाफ दिनेछु।
नमस्कार नमस्कार। एक दुई दिन अगाडि मैले फेरि एउटा भिडियो हालेको थिएँ हैन, जो धर्म परिवर्तनहरूको बारे। एउटा जग छैन, घरको जग बिना एउटा धर्म संस्कृति छोडेर घरको जगै बिनाको चाहिँ एउटा धर्म प्रचार गर्ने इसाई साथीहरू, एउटा राजु तामाङ भन्ने भाइले मेरो फोन मेरो भिडियोहरू उठाउँदै पटक पटक हालिराखेको छ। बाबु तिमी है, तिम्रो बुद्धि शुद्धि केही छैन बिचरा, तिमी है, तिमी अर्ध ज्ञान, तिमी जन्मेर है कर्म नपाएको व्यक्ति, तिम्रो इतिहासमा खोजेर जाऊ, तिम्रो प्रभु यीशु तिमीले पढेको बाइबलमा तामाङ भन्ने भाषा र तामाङ भन्ने जात तिमी पाउँछौ कि पाउँदैन पहिला त्यो खोज है। आफ्नो इतिहासलाई तिमी नबुझ्ने है। तिम्रो अध्याय 11 अध्याय, म क्रिस्चियन होइन नि त, म बाइबल पढ्ने होइन नि भाइ, त्यो लेखेको बाइबल पढ्ने होइन नि त म त, त्यो हिजो लेखेको बाइबल प्रचार गरेर तिमी पागल भएर किन बसेको भाइ? लाज लाग्दैन तिमीलाई? सोच छैन अलिकति? मलाई सबैभन्दा पहिला तिम्रो बाइबलमा तिम्रो तामाङ जात राजु तामाङ भन्ने चाहिँ एउटा नाम देखाउ त भाइ मलाई। तिमीले मलाई किन सिकायो? तिम्रो अध्याय सध्याय हामीले पढ्नुपर्ने होइन नि त। तिम्रो प्रभु यीशु को थियो के थियो तिमीलाई थाहा छ सबै कुरा? कहाँ पढे र कहाँ मर्यो, किन सुलीमा चढाइयो र कुन ठाउँमा मर्यो र कहाँ बस्यो भन्नेसम्म तिमीलाई थाहा हुँदैन है। लेखेको किताबमा प्रचार गरेर नबस न लाटा, म तिमीलाई लाटा भन्छु है। तिमीलाई पहिला तामाङको चाहिँ एउटा भम्बो बुझ, तामाङको बोन धर्म बुझ। बोन को थियो? तामाङको राजा रेन्जेन दर्जे को थियो बाबु? तिमीले फकटमा अरूलाई सम्झाउने किन जान्ने भएको भने क्या भने भोलि गएर इतिहास जोड्दाखेरि तिमी सक्छौ भने क्या? तिम्रो बाइबलधारी तिमी पास्टरहरूसँग चाहिँ म यहाँको देवी देवता पूजक चाहिँ यहाँ धरती धामी झाँक्रीहरूसँग चाहिँ तिमीहरूसँग साधना युद्ध गर्नु राखिदिन्छु, सक्छस् भाइ? मेरो त अहिले पनि यहाँ यो धामीहरूको, यहाँका धामीहरू नि भूमिपुत्र धामीहरू कस्तो हुन्छन्, फलाम पोलेर फलामले ड्याम ड्याम जिउ तताएर जिब्रोमा ग्वाम ग्वाम खाने मान्छे सक्छस्? फलाम थाम्नु सक्छस्? त तातेको तिमी साह्रै फुर्ती गर्नु थाल्छस् भाइ। फलाम त तिम्रो शरीरमा डाम दिँदा थाम्नु सक्छस् तिमी? फुर्ती नगर्ने भाइ। धर्म सभ्यता संस्कृति पहिला तिमी जन्मेको आमा जन्मेको तामाङ दाजुभाइहरूलाई पहिला बुझ। यहाँको 33 कोटी देवी देवताले तिम्रो प्रभु प्रचार नगर्ने, म त त्यस्ता मुले झारे कुरा नगर भाइ है। लाज लाग्दैन तिमीलाई? सक्छस् तिमी? सक्छौ? यहाँका साधु सन्तले जिउँदै सुँगुर खसीहरू दाँतले टोकेर मार्दैछ, तिमी पास्टरले सक्छौ भने क्या? सक्छौ? ल म भिडाइदिन्छु ल। तिमीहरू कतिजना पास्टर छ यो देशको, तिमीहरू दलालीहरू नि पातकीहरू नि भाइ, राम्रोसँगले बुझेर मेरो फोन मेरो भिडियो उठाएर फेरि हाल्दै बस्दै काम गर्ने काम नगर्ने, फेरि तेरो गाला फुटाइदिन्छु माछाले झारे। म सबै तामाङ दाजुभाइहरू भम्बोहरू नि, यहाँका भम्बो पूजकहरू म राखेर तेरो गाला फुटाइदिन्छु नि फेरि। नेपालीहरू आफू धर्म छोड्ने, कर्म छोड्ने, संस्कृति छोड्ने, अनि तिमीहरू दलालहरूले चाहिँ अरूलाई सम्झाउँदै बस्नु लाज लाग्दैन? के हो भने तिमीहरूको लाज घिन पचेकाहरू चाहिँ धर्म छोडेर कर्म छोडेर बाबुआमा संस्कृति छोडेर अनि प्रचार गर्ने तिमीहरूको 11 त्यो अध्याय, त्यो पागलहरू अलि सोचेर काम बोल है।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। उहाँ दाजुले चाहिँ मेरो नामलाई लिइकन विशेष गरिकन उहाँले मलाई केही प्रश्नहरू गर्नुभएको छ। उहाँले चाहिँ के भनिराख्नु भएको छ भने बाइबलमा मेरो नामलाई, मेरो जातलाई, मेरो थरलाई लेखिएको छैन भनेर उहाँले भन्नुभएको छ। त्यसै गरिकन उहाँले के भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ म एउटा तामाङ भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो धर्म संस्कृतिलाई पछ्याउनु पर्छ भनेर उहाँले बताउनु भएको छ। तपाईँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद छ। अनि मलाई उहाँले के पनि भनिराख्नु भएको थियो भने गाला फुटाइदिन्छु भनेर मलाई उहाँले भनिराख्नु भएको छ। तपाईँ चाहनुहुन्छ भने मलाई पिट्न सक्नुहुन्छ है, तपाईँ चाहनुहुन्छ भने भेटौँ होइन, तपाईँले मलाई पिट्न सक्नुहुनेछ है त। तपाईँलाई मलाई पिटेर तपाईँलाई खुसी लाग्छ भने it's okay, म भेट्न तयार छु र तपाईँले मलाई पिट्नुहोला। विशेष गरिकन म तपाईँलाई आज तपाईँले भन्नुभयो नि बाइबलमा हाम्रो इतिहास लेखिएको छैन, बाइबलमा हाम्रो नाम थर जातले लेखिएको छैन भनेर तपाईँले भन्नुभयो हो। पक्कै पनि मेरो नामलाई मेरो थरलाई लेखिएको छैन, तर बाइबलमा हामीले के कुरा पाउँछौँ भने सबै जातिका मानिसहरूलाई परमेश्वरले बनाउनु भयो, सबै जात जातका मानिसहरूलाई परमेश्वरले नै सुरुवात गर्नुभएको हो है। मान्छेको सुरुवात चाहिँ परमेश्वरले गर्नुभएको हो, त्यो कुरा बाइबलमा हामी स्पष्ट पाउँछौँ है। अनि तपाईँले जातको कुरा गर्नुभयो, खासमा यो जात जाति भन्ने कुराहरू त्यो त परमेश्वरले सृष्टिकर्ताले बनाएको होइन। आज म तामाङ जातको हुँ, तर मलाई यो तामाङ जात भनेर चाहिँ परमेश्वरले मलाई बनाउनु भएको होइन, तर मानिसहरूले यो कुरालाई चाहिँ बनाएको हो। यो रीतिथिति जति पनि तपाईँले जुन पूजापाठको कुरा गर्नुभएको छ, त्यो ढुङ्गा मूर्तिको पूजापाठको कुरा तपाईँले गर्नुभएको छ, यो ढुङ्गा पूजा धर्म संस्कृति सुरुवात गर्ने पनि मान्छे नै हो। हेर्नुहोस् है, यो कुनै पनि ईश्वरले परमेश्वरले यो चाहिँ सुरुवात गरेको होइन, यो चाहिँ मानिसले नै सुरुवात गरेको हो। मानिसलाई जे मन लाग्यो मानिसले त्यही गरेको कुरा चाहिँ हामी बाइबलमा भेटाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँले जुन धर्म संस्कृतिको कुरा गर्नुभएको छ, तपाईँको कुनै पनि धर्म संस्कृतिले मान्छेलाई जीवन दिन सक्दैन। कुनै पनि धर्म संस्कृतिले मान्छेलाई बचाउन सक्दैन। तपाईँले सक्नुहुन्छ भने अथवा त्यो धर्म संस्कृतिले मान्छेले बचाउन सक्छ भने तपाईँले प्रमाण दिन सक्नुहुन्छ मलाई। तपाईँको कुनै त्यस्तो शास्त्र छ भने, त्यो कुनै ठाउँमा लेखिएको छ भने तपाईँले मलाई बुझाउन सक्नुहुन्छ। तर बाइबलमा के कुरा लेखिएको छ भने हामीले चाहिँ यो धर्म र संस्कृति आफ्नो पिता पुर्खाबाट आएको तपाईँको सुन र चाँदीको जस्तो दाम तिरेर होइन, तर तपाईँ र मलाई चाहिँ उहाँले उहाँको आफ्नो एकलौते पुत्र प्रभु येशू ख्रिस्टको रगतको दाम तिरेर उहाँले हामीलाई चुन्नु भएको हो। उहाँले हामीलाई चुन्नु भएको हो। यस कारणले गर्दाखेरि आज उद्धार र मुक्ति भन्ने कुरा चाहिँ मात्र प्रभु येशू ख्रिस्टमा तपाईँले भेटाउन सक्नुहुन्छ। मेरो प्रिय आदरणीय दाजु, अनि तपाईँसँग मेरो कुनै पनि रिसिभी होइन, तर मेरो कुरा एउटै कुरा चाहिँ के हो भने हामी विचारको कुराहरू गर्दछौँ, हामी धर्मशास्त्रको कुराहरू गर्दछौँ। तपाईँले चाहिँ बाइबल बाँड्न पाउँदैन, बाइबल बाँड्न चाहिँ बन्द गर्नुपर्छ भनेर जुन तपाईँले भनिराख्नु भएको थियो, तपाईँको फेसबुकमा तपाईँले लेखिराख्नु भएको थियो, त्यसै गरिकन तपाईँले भिडियो पनि पटक पटक बनाउनुहुन्छ। तपाईँको आफ्नो जति प्यारो लाग्छ नि, कान खोलेर सुन्नुहोस्, तपाईँको आफ्नो धर्म संस्कृतिले तपाईँलाई जति प्यारो लाग्छ नि, त्यति नै प्यारो हामीलाई प्रभु येशूको लाग्छ। त्यति नै प्यारो हाम्रो प्रभु येशू ख्रिस्ट हाम्रो लागि कलवरीको क्रुसमा मर्नुभएको हो भन्ने कुरा आज हामी बताउँछौँ। त्यसमा तपाईँको टाउको दुखाउनु पर्ने कुरा भएन। तपाईँ विश्वास नगर्नुहोस्, तपाईँको आफ्नो ठाउँमा छ, तर विश्वास गर्ने मानिसलाई विश्वास गर्न किन गरेको भनेर तपाईँ रोक्ने चाहिँ तपाईँको हो, त्यसलाई टोक्ने चाहिँ तपाईँको हो। यस कारणले गर्दाखेरि है, म तपाईँलाई के भन्न चाहन्छु भन्दा, मलाई तपाईँले पिट्छु भनेर भन्दै हुनुहुन्छ, भेटौँ, कुनै ठाउँमा भेटौँ, र तपाईँले मलाई पिट्दाखेरि तपाईँलाई आनन्द आउँछ, तपाईँलाई शान्ति आउँछ, तपाईँ खुसी हुन सक्नुहुन्छ भने it's okay, पिट्नुहोस्, म तपाईँको अगाडि आउनेछु। तर तपाईँको आफ्नो प्रमाण पनि लिएर आउनुहोला। तपाईँले जुन किसिमको धर्म र संस्कृतिको कुरा गरिराख्नु भएको छ त्यसको प्रमाण पनि लिएर आउनुहोला। हामी के भनिराखेका छौँ भने हामी मान्छेको उद्धारको कुरा हामी गरिराखेका छौँ, मान्छेको पापको क्षमाको कुरा हामी गरिराखेका छौँ। हामीले हाम्रो देशलाई कसरी माया गर्नुपर्छ भन्ने कुरा, देशको लागि हामीले कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरा बाइबलले हामीले सिकाइराखेको छ है। तपाईँले सोचेको जस्तो तपाईँको धर्म संस्कृतिलाई बिगार्नको लागि होइन, तर त्यसलाई जगेर्ना गर्नको लागि हामी अगाडि बढिराखेका छौँ। हामी कसैको पनि चाहिँ तपाईँको नराम्रो गर्नको लागि हामी आइराखेका छैनौँ है। हामीलाई कसैको बिगार गर्नको लागि बाइबलले सिकाएको छैन। तर आज तपाईँले त्यो रिसले, त्यो क्रोधले, हेर्नुहोस् त तपाईँमा त्यो रिस र क्रोध कति छ, काट्छु र पिट्छु मार्छु, त्योभन्दा बाहेक तपाईँले अरू के जान्नु भएको छ? के जान्नु भएको छ तपाईँले? प्रेम गर्ने भन्ने कुरा तपाईँले जान्नु भएको छ? ठिक छ नि त, हाम्रो आफ्नो धर्म संस्कृति हामी बचाउँछौँ होइन, तिमीहरूले आफूलाई जे मन लागेको छ त्यही गर्नु भनेर तपाईँले भन्नुपर्ने होइन र? मेरो विश्वासको कुरामा तपाईँले टाउको चाहिँ किन दुखिराखेको? मैले विश्वास गरिराखेको कुरामा तपाईँलाई ज्वरो चाहिँ किन आइराखेको छ? त्यो तपाईँको प्रब्लम हो, त्यो तपाईँको समस्या हो। यस कारणले गर्दाखेरि आदरणीय दाजु है, तपाईँ एकदमै सुध्रिनुहोस्। तपाईँले मुखमा जे जे कुरा आयो त्यही त्यही कुराहरू भन्दै तपाईँ हिँड्न पाउनुहुन्न, बुझ्नुभयो? यो तपाईँको गल्ती हो यार। मेरो विश्वासलाई म पछि राखेको छु, यसमा टाउको चाहिँ तपाईँलाई किन दुखेको है? विशेष गरिकन जति पनि तपाईँले जुन च्यालेन्जको कुरा गरिराख्नु भएको थियो, हामी चाहिँ सुँगुर होइन, जिउँदै सुँगुर खान्छौँ, के के खान्छौँ भनेर तपाईँले भनिराख्नु, खानुहोस्, तपाईँले जिउँदै सुँगुर खानुहोस्, जिउँदै गाई गोरु खानुहोस्, जिउँदै कुकुर खानुहोस्, जिउँदै बिरालो टोक्नुहोस्, हामीलाई त्यसमा टाउको दुखेको कुरै भएन है। हामीले त्यो टाउको टेन्सन हामी बोक्दैनौँ त्यो कुराहरू। तपाईँले जे जे गर्न मन लाग्छ तपाईँले गर्न सक्नुहुन्छ, त्यसलाई हामी रोक्ने हामी कोही पनि होइन। तर हामी एउटै कुरो चाहिँ के भनेका छौँ भन्दाखेरि चाहिँ ईश्वरले, परमेश्वरले हामीलाई माया गर्नुहुन्छ है। तपाईँलाई पनि त्यसरी नै जसरी मलाई परमेश्वरले माया गर्नुभएको छ त्यसरी नै तपाईँलाई पनि माया गर्नुहुन्छ। हामी एउटै मात्रै के कुरा भनिराखेका छौँ भने हाम्रो धर्म र संस्कृतिले हामीलाई बचाउन सक्दैन। हामीलाई बचाउनको लागि, हामीलाई जीवन दिनको लागि, हामीलाई उद्धार दिनको लागि सर्वशक्तिमान परमेश्वर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्ने कुरालाई हामी आजको समयमा घोषणा गरिराखेका छौँ। बुझ्नुभयो? यति नै हो कुरा। यसमा एकदमै धेरै टाउको दुख्नुपर्ने, तपाईँ रिसाइराख्नुपर्ने कुनै पनि कुरा छैन दाजु है। एकदमै यो कुरालाई चाहिँ विचार गर्नुहोस्। विशेष गरिकन धेरैजना मानिसहरू छन् आज क्रिस्चियनहरूलाई मन नपराउने मानिसहरू छन्। क्रिस्चियनहरूले कसैको पनि केही पनि हानि नोक्सानी गर्दैन। याद गर्नुहोस् यो कुरा, कसैले कुनै पनि कुरामा तपाईँहरूको हानि नोक्सानी गर्दैन, तर तपाईँहरूलाई नै फाइदा पुग्ने कुराहरू हामीले गरिराखेका छौँ होइन। तपाईँ चाहनुहुन्छ भने हामी भेटेर कुराकानी गर्न सक्छौँ। अनि तपाईँको जीवनमा भएको त्यो रिस राग, जति पनि त्यो पापको कुराहरू, त्यो क्रोधको कुराहरू चाहिँ हटेको हामी चाहन्छौँ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।